Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको प्रोबेबिलिटी च्याप्टर पढिरहेछौँ, जसमध्ये आज चाहिँ हामी क्वेसन नम्बर 5 गर्न गइरहेछौँ है। ओके स्टुडेन्ट्स, योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले देख्नुभयो होला, हामीले धेरै नै तिन चारवटा जस लगभग क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ, राइट? र आज चाहिँ हामीले क्वेसन नम्बर 5 गर्न गइरहेछौँ र यो क्वेसन तपाईँहरूको लागि निकै नै गाह्रो छैन है, सजिलो नै छ है यो क्वेसन पनि, ठिक छ। अब आजको क्वेसनमा त्यसो भए हामीले के गर्ने होला, कस्तो होला, सजिलो नै छ है क्वेसन। एकचोटि पढेर हेर्नुहोस् त, सजिलो नै छ है क्वेसन। मलाई त जो सजिलो नै लागेको छ, तपाईँहरूलाई पनि सजिलो नै छ जस्तो मलाई जस्तो लागिरहेछ। अब इफ तपाईँहरूलाई गाह्रो लागेको छ भने अहिले हेर्नु होला है, भिडियो सकिँदासम्म हामी पढ्दा पढ्दै हेर्नुहोस्, तपाईँहरूलाई सजिलो लाग्छ नै लाग्छ है, स्योर हो है म। ल क्वेसन चाहिँ के भन्दैछ त्यसो भए क्वेसन पढौँ न सुरुमा। A box contains 3 white, 2 black, 5 green and 6 yellow balls. ठिक छ, व्हाइट बल छ, ब्ल्याक छ, ग्रिन छ, येलो छ भनेपछि चारवटा डिफ्रेन्ट कलरहरूको बल्सहरू रहेछन्। अब के भन्दैछ, a ball is drawn at random from the box. Find the probability of getting a white or a black or a yellow ball. ठिक छ, के भन्दैछ, प्रोबेबिलिटी अफ गेटिङ व्हाइटको अथवा ब्ल्याकको अथवा येलोको लागि है। हामीले के निकाल्नु पर्यो, probability of white or a black or a yellow ball भनेपछि टु फाइन्ड हामीले के भन्दैछ, probability of white union black or yellow. ल अब यो प्रोबेबिलिटी निकाल्नुहोस्, त्यसो भए सजिलो छ है, probability of W or B or Y। ल गर्नुहोस् त, सकिन्छ है, सकिन्छ। ल अब यो क्वेसन सोल्युसन गरौँ त्यसो भए। ल अब यो मैले यसलाई मेटिदिएँ। ल क्वेसन गरौँ त्यसो भए, ट्राई गरौँ। ल ट्राई गरौँ, के गर्ने होला हामी सुरुमा? अब सुरुमा हामी लेट गरौँ न, इभेन्टको नाम दिउँ न, लेट गरौँ है। सुरुमा हामी इभेन्टको नामहरू लेट गरौँ है। ल लेट गर्दाखेरि के के गर्ने होला, अब सबैको बलहरूलाई लेट गर्नु पर्यो हो। लेट the sample, पहिला लेट स्याम्पललाई लेट गरौँ, let the sample space S let गरौँ। त्यसै गरी the white balls है, व्हाइट बललाई the white balls, white बल्सलाई W late गरिदिएँ मैले, सजिलो हुन्छ नि त। व्हाइटलाई डब्लु, ग्रिनलाई जी, ब्ल्याकलाई बी, त्यही त गर्ने नि। ल the black balls, black बल्सलाई be, त्यसै गरी ब्ल्याक भयो, अब ग्रिन है, the green balls, green बल्सलाई जी, त्यसै गरी the yellow balls, yellow बल्सलाई why. सक्यो त नि, अब येलो बल्सम्म त हो है। ल हामी सबै है हरेक इभेन्टहरूलाई लेट गरिदियौँ, ठिक छ। ल अब यस पछाडि हामी गिभन म्याटर लेखौँ त्यसो भए। Then number of, ल स्याम्पल त नगरौँ, ल नम्बर अफ व्हाइट बल्सहरू के के छ, नम्बर अफ व्हाइट 3 दिएको छ, नम्बर अफ ब्ल्याक 2 दिएको छ, number of green G is equal to 5 दिएको छ, number of yellow Y is equal to 6 दिएको छ। White blue, sorry white black green yellow है, ब्लू छँदै छैन, मैले ब्लू पढेको छु है, बी भएर ब्ल्याक हुनुपर्ने। ल अब हामीलाई सबै बल्सहरू त भइसकेपछि अब नम्बर अफ स्याम्पल त हामीलाई थाहा हुन्छ। Number of sample is equal to number of white plus number of black plus number of green plus number of yellow गर्न सकिन्छ, राइट? Is equal to अब सबैको भ्यालु हामी एड गरिदिउँ स्याम्पलमा त टोटल बल त्यति नै हुन्छ, 3 plus 2 plus 5 plus 6 is equal to 3 2 5 5 5 10 6 16, 16, right? हाम्रो स्याम्पलमा कति रहेको छ, 16 रहेको छ। हामीले थाहा पायौँ स्याम्पल यति रहेछ भनेर। अब हामीले क्यालकुलेट गर्ने कुरा क्यालकुलेट गर्न सकिन्छ, राइट? टु फाइन्ड हामीले के भन्दैछ, टु फाइन्ड, ल अघि नै जहाँ लेखेको थियौँ त्यहीँ आइपुग्यौँ है। To find probability of white or black or yellow ball है। हामी त यही कुरा फाइन्ड गर्नुपर्ने छ। अब त्यहाँ युनियन नलेखेर यहीँ अर लेख्दा पनि हुन्छ है, यसकै ठाउँमा अर लेख्दा पनि हुन्छ, अब तपाईँहरूको इच्छा है। ल अहिले चाहिँ मैले युनियनै राखेँ। ल ठिक छ, अब तपाईँहरूले फाइन्ड आउट गर्नु पर्यो। ल फाइन्ड आउट गर्नुहोस् त। अब त्योभन्दा पहिला अब हेर्दाखेरि यो बल्सहरूको जुन इभेन्ट भइरहेको छ यिनीहरू के हो, म्युचुअली एक्सक्लुसिभ हो कि नन म्युचुअली एक्सक्लुसिभ हो, पहिला त्यो कुरा थाहा पाऊँ। त्यसो भए म्युचुअली हो कि नन म्युचुअली हो? हियर कुन कुन छ? White, blue, green, yellow are mutually or non mutually? Mutually है, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स है, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हुन् यिनीहरू। ठिक छ। ल अब हामी फर्मुला युज गरेर त्यसो भए अब हामी एन्सर निकाल्न सकिन्छ। अब बाई युजिङ फर्मुला, राइट। ल अलिकति स्पेस छैन है, ल अलिकति स्पेस यता मेन्टेन गरौँ। ल ओके स्टुडेन्ट्स, अब त्यसो भए तपाईँहरू फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ। ल अब के गर्ने होला त्यसो भए, then by using formula हामीले के निकाल्दैछौँ? Probability of white or blue, sorry black, फेरि ब्लू भन्न आएछ है, or yellow is equal to probability of W union B union Y is equal to के गर्ने अब हामी प्रोबेबिलिटी अफ सबैको हामी एडिसन त गर्ने हो, राइट। प्रोबेबिलिटी अफ येलो पनि is equal to, ल प्रोबेबिलिटी अफ व्हाइट निकालेको हामी के गर्छौँ, नम्बर अफ स्याम्पल्स डिभाइड गर्छौँ भनेपछि number of white divided by number of samples plus number of blue, sorry black divided by number of samples plus number of yellow divided by number of samples. ल अब भ्यालु पुट गर्नुहोस्, एन्सर निकाल्नुहोस् है, भ्यालु पुट गर्नुहोस्, एन्सर निकाल्नुहोस्। सजिलो छ, मैले भनेको थिएँ नि सजिलो नै छ क्वेसन। हामीले अरू क्वेसनहरू पनि यसरी नै गरेका थियौँ, यो पनि हामी यसरी नै गरिरहेको छौँ, सेम प्रोसेस हो है, किन भन्दाखेरि फर्मुलै सेम छ हाम्रो यो च्याप्टरमा। ल व्हाइटको लागि 3 डिभाइड बाई हाम्रो स्याम्पल कतिवटा आएको थियो, 16 आएको थियो है, 3 2 5 5 10 6 16, 16 रहेको थियो। 3 डिभाइड बाई 16 प्लस ब्ल्याकको लागि 2 डिभाइडेड बाई 16 प्लस येल्लोको लागि 6, 6 डिभाइडेड बाई 16 is equal to LCM हाम्रो कति आउने भयो, 16, 3 plus 2 plus 6, 3 plus 2 plus 6, 6 3 9 10 11, 11 by 16। That's the required answer है, 11 बाई 16। र यही नै हाम्रो फाइनल एन्सर रहेको छ। त्यसो भए अब ल्याङ्ग्वेज लेख्दाखेरि therefore the probability of getting a white or a black or a yellow ball is 11 by 16 भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले है। जस हामीले जसले पनि ल्याङ्ग्वेजमा है लास्टमा एन्सर निकालिसकेपछि ल्याङ्ग्वेज बनाउनको लागि यहीँबाट क्वेसनमै जे ल्याङ्ग्वेजमा छ त्यही अनुसार ल्याङ्ग्वेजमा लेख्ने हो है। तपाईँहरूले ल्याङ्ग्वेजमा लेख्न त सक्नुहुन्छ होला, अब यहाँ ठाउँ छैन, अब अहिले ल तपाईँहरू लेख्नुहोस् है, मैले भनिसकेँ। Therefore the probability of getting a white or a black or a yellow ball is 11 by 16 भनेर एन्सर लेख्नुहोस्। ल ठिक छ, हामी जस्ट रिक्वायर्ड एन्सर निकालेर आयौँ, निकालेर ल्याइसक्यौँ। ठिक छ, ओके स्टुडेन्ट्स, I hope तपाईँहरूले यो भिडियो यो क्वेसन बुझ्नुभयो होला है। यो क्वेसन भन्ने भनेको थिएँ निकै नै सजिलो छ भनेर, र निकै नै सजिलो नै रहेको छ है। ठिक छ, ओके स्टुडेन्ट्स, भेट्नेछौँ अब तपाईँलाई हामी नेक्स्ट भिडियोमा र योभन्दा पनि केही डिफ्रेन्ट क्वेसन लिएर आउने नै छौँ। Keep watching guys, see you in a next video. Video मन परे भिडियोलाई लाइक गर्नुहोस्, साथसाथै कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। Bye bye, have a good time.